एक्सर्साइजतिर। एक्सर्साइज हामीहरूको छ 7.1। एक्सर्साइज 7.1। फर्स्ट नम्बरको क्वेसन छ, find the product or quotient in exponential forms with the positive indices। यसमा भनेको छ कि सिम्पल कुराहरू दिएको छ। 1 को ए नम्बरमा कि यसले के गर्नु छ, प्रोडक्ट फर्ममा लेख्नु छ। कुन फर्ममा लेख्नु छ? प्रोडक्ट फर्ममा। इन्डिसेस डिपेन्ड अन पावर। केमा डिपेन्ड हुन्छ इन्डिसेस? पावरमा। यहाँ here 4 को पावर 5 इन्टु 8 को पावर 4 इन्टु 16 को पावर -3। यस्तो कन्डिसनमा दियो भने सबैभन्दा पहिला हामी यसलाई के गर्ने, पावरको फर्ममा राख्ने। के को फर्ममा राख्ने? पावर। 4 लाई कति लेख्छौ? 2 को पावर 2 इन्टु यहाँ 5 छँदैछ। 8 लाई 2 को पावर 3 4 छ। 16 लाई 2 को पावर 4 -3। यदि बेस हाम्रो पावरको पावर रहन्छ भने मल्टिपल, त 2 को पावर 5 2 जा 10, 2 को पावर 3 4 जा 12 इन्टु 2 को पावर 3 4 जा कति 12। अब बेस सेम छ भने मल्टिपलमा power 8, 2 plus 12 minus 12, 12 12 cancel, 2 2 जी पावर 10। यसरी बन्छ हाम्रो क्वेसन्स। यसलाई सल्भ गरे पनि हुन्छ या पावर फर्ममा राखे पनि हुन्छ, त्यसले केही फरक पर्दैन। यसको 2 2 जी पावर 10 छ नि, त्यसलाई तोडेर पनि हुन्छ नतोडे पनि हुन्छ, केही फरक छैन। 1 को F numbers 5x minus 1 y to the power 2, यसको पावर -2, डिभिजनमा 25 x square minus y power। सबैभन्दा पहिला हामीले पावरको पावर रहन्छ भने के हुन्छ, मल्टिपल है। त 5 को पावर -2, x को पावर -1 इन्टु -2, y को पावर 2 इन्टु -2, डिभिजन छँदैछ। 25 लाई 5 को पावर 2, यहाँ कति छ हामीहरूको पावर -2 छ, त्यो -2 ले हाम्रो सबैमा मल्टिपल हुन्छ। यहाँ 2 छ त 2 ले मल्टिपल, त 25 लाई 5 को पावर 2 मल्टिपल 2, x को पावर 2 मल्टिपल 2, y को पावर -1 मल्टिपल 5 को पावर हामीसँग -2, x को पावर माइनस माइनस प्लस 2, y को पावर 2 2 जा -4, डिभिजन छँदैछ। 5 को पावर 2 2 जा 4, x को पावर 4, y को पावर -1, डिभाइडमा पावर के हुन्छ, माइनस हुन्छ, डिभाइडमा पावर माइनस, जसको बेस सेम हुन्छ त्यो। त 2 माइनस 4, x को पावर 2 माइनस 4, y को power -4 minus minus plus 2। अब 5 को पावर 4 2 6, x को पावर -2, y को पावर पनि -2। सबै यदि माइनसैमा छ भने हामी सेम यतिकै राख्दा पनि हुन्छ, या बाई गरेर 5 को power 6 x square y square राख्दा पनि केही फरक पर्दैन। फास्ट नोट गर्ने भन, त्यस्तै छोड्दा पनि हुन्छ। फास्ट नोट गर्ने, ए नोट भइहाल्यो। अनि एउटा कुरा अझै याद राख्ने, जहिले पनि हामीले पावर जुन हुन्छ पोजिटिभ फर्ममा राख्न प्रयास गर्ने। कुन फर्ममा? पोजिटिभ फर्ममा, नेगेटिभ फर्ममा नछोड्ने। त यो हाम्रो नेगेटिभ फर्ममा थियो, त्यसलाई के गरे, पोजिटिभ फर्ममा राखे। त्यसपछि हामीहरूको क्वेसन छ, त यो 5 को पावर 6 माथि हुन्थ्यो, यो नेगेटिभ वाला तल हुन्थ्यो। जुन पोजिटिभ छ त्यो माथि हुन्थ्यो, जुन नेगेटिभ छ नेगेटिभलाई पोजिटिभ गर्नको लागि रेसिप्रोकल गर्नुपर्छ। 2 को ए नम्बर, यहाँ 9 को पावर 3/2, 3/2। यसमा हामीहरू सबैभन्दा पहिला के गर्छौँ? इन्डिसेसमा पावरमा त 9 को पावर हामीहरूको कति हुन्छ? 2 को पावर 3 को पावर 2, मल्टिपलमा 3/2 छ। 2 2 क्यान्सल, 3 को पावर 3 भन्नाले 27 पनि लेख्न सकिन्छ। त्यसपछि यसैमा एउटा तिमीहरूको डिफिकल्ट क्वेसन छ, एच नम्बर डबल रुटवाला छ है। 2 को H number, first root second root 729 by 64। के तिमी हेर्दै गरौ न, पायो। त्यसपछि यसलाई हामी हेरौँ, सबैभन्दा पहिला के गर्ने, यो स्क्वायर रुट, यो क्युब रुट छ, त्यही 729 लाई फ्याक्टर गर्ने, 729 कतिले जान्छ? 3ले, 3 2 जा 6, त्यसपछि यो रह्यो 1 12, 3 4 जा 12, 3 3 जा 9, 3ले 8 1, 3ले 27, 3ले 9, 3ले 3, 3 को पावर कति भयो? 1 2 3 4 5 6, 64, 2 को 64 लाई पनि हामीहरू 2ले 32, 2ले 16, 2ले 8, 2ले 4, 2ले 2। तब यहाँ हामीसँग -1 छँदैछ। 729लाई 3 को पावर 6, 64लाई 2 को पावर 6, यो रुट हामी हटाउँदाखेरि 1/3 पाउँछौँ। अर्को रुट हाम्रो के छ स्क्वायर रुटमा, त यसको 1/2, दुवैको पावर हामी सेम गर्न सक्छौँ। 3/2 को power 6 into 1/3 into 1/2 into -1, 3 2 जा 6, 2बाट 2 गयो, 3/2 को पावर -1।
1 by
यदि पावर नेगेटिभमा छ भने रेसिप्रोकल गर्दा पोजिटिभ हुन्छ, त रेसिप्रोकल गरिदिने त 2/3, यही भयो हाम्रो एन्सर।
2 by
किनकि जहिले पनि हाम्रो नेगेटिभ हुन्छ, रेसिप्रोकल गर्दा त्यो पोजिटिभ हुन्छ। यसमा हामीहरूले के गरे, सेकेन्ड रुट थियो, थर्ड रुट थियो, 729 by 64 power -1 छ। यहाँ 729लाई हामी फ्याक्टराइज गरेर हेराएको थिएँ कि 3 को पावर 6, 64लाई 2 को पावर 6। यो रुटलाई जुन रुटमा रहन्छ पावरमा लग्दाखेरि 1 बाईमा जान्छ, त 1/3 छ, थर्ड रुट छ त 3, यो सेकेन्ड रुट छ त 1/2। यो दुवैको पावर सेम छ, 6 छ, त 3/2 को पावर हामी 6 लेख्न सक्छौँ। पावरको पावर रहन्छ भने मल्टिपल, त्यही 1 2 3 वटा पावर तिनटै मल्टिपलमा होला छ, त 3 2 जा 6, 3 2 जा 6, 2 रह्यो, 2बाट 2, यहाँ पावर कति रह्यो -1, त -1 दिए। त यो पनि भनेको थिएँ यदि नेगेटिभ रहन्छ भने रेसिप्रोकल गर्दा के हुन्छ पोजिटिभ, तलको माथि माथिको तल, ठिक छ। ल ठिक छ भने हामीहरू क्वेसन जाऊ 3 नम्बरमा। 3 नम्बरमा रुटवाला छ है, हेरिहालौँ। क्वेसन बनाउँदै गर्ने, नबनेको कुरा नबनेको क्वेसनहरू। कति नम्बर, कति यल, ल यल नम्बर है, 2 को यल नम्बर 9/25 को पावर 0.5 इन्टु 32/243 को पावर 0.1, यही छ, ठिक छ। 9लाई हामी के लेख्छौँ, 3 को पावर 2, 25लाई 5 को पावर 2, 3/2 को पावर 2 हुन्छ।
इन्टुमा 0.5। ठिक छ। 32लाई 2 को पावर 5, 243लाई 3 को पावर 5, त्यहाँ 5 इन्टुमा कति? 0.2। ठिक छ। 5 2 जा 10, त 3 बाई 5 को पावर कति बन्यो? 2 बाई 3, 5 2 जा 10, कति बन्यो पावर? 1। त्यहाँ एक स्टेप 3 by 5, 2 by 3, 3 3 cancel, it means remaining 2 by 5।
2 by 5।
ठिक छ। फास्ट नोट गर्ने, त्यसपछि हामीहरू 3 नम्बरमा जान्छौँ।